सैनिक हिरासत बसेकै हो नि गणतन्त्र ल्याउनलाई। त्यही गणतन्त्रले आज लगेर मलाई थुन्दैछ। त्यही गणतन्त्र हामीले ल्याइदिएको थिएन भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो र? केपी ओलीलाई लगेर चाहिँ राजा ज्ञानेन्द्रले थुनेकै थियो। हामीले त मुक्ति गराइदिएको त्यतिखेर। मर्न तयार छु, तर यो अभियान तपाईँहरूको अभियान हो, मेरो अभियान होइन। तपाईँहरू अघि बढ्नुहोस्, तपाईँहरू अघि बढ्नुहोस्। तपाईँहरू मुक्ति हुनुहुन्छ भने तपाईँहरू दुर्गा बन्नुहोस्। कतिवटा दुर्गालाई मार्छ यिनीहरूले, कतिवटा दुर्गालाई समाउँछ। ल मर्न विरुद्धमा लड्दाखेरि आज यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ।
तपाईँलाई अहिलेसम्म किन पक्राउ गरेन?
पक्राउ गर्ने आधारै छैन, कसरी पक्रिन्छ त?
अदालतले पक्राउ गर भनेर आदेश दिइसकेपछि त पक्राउनु पर्ने होइन र?
होइन, अदालतलाई पनि रणभुल्नामा पारे, अदालत पनि अहिले छक्क परेको छ, पुलिसहरू पनि आफै छक्क परेको छ। अब केपी ओली उताबाट आएर छपक्क राजीनामा दिएर घरमा बस्ने, हामीले पार्टी जिजब गऱ्यौँ होइन, दुर्गा प्रसाई तपाईँको शरणमा आयौँ भनेर मेरा गेटमा आउने दिन आउँदैछ, लेखेर राख्नुहोस्। होइन, म त एउटा कुरो, मैले त व्यवहार जिम्मा लगाएर, म त छोराहरूलाई जिम्मा लगाएर म त मर्दै निस्केको मान्छे हो। मैले भने त म टेकुको खरीको बोटमा शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो ठाउँमा लगेर झुन्ड्याउ केपी ओली भनिदिएको त मैले त। यही हो गणतन्त्र। युवा जति सबै बाहिर पठाएर अनि त्यहाँबाट जुन दिन दुर्गा प्रसाईको दिन आउँछ नि, त्यो दिन सबैभन्दा सुखका दिन आउँछन् नेपाली नागरिकका। विदेश जाने पनि फर्केर आउन थाल्छ, बुझ्नुभयो? यो व्यवस्थामा आउँदैन कोही पनि। यो वातावरण कसले बनाएको? दुर्गा प्रसाईले हो। भोलि म अदालत जान्छु होइन, अदालतले देला नि त, बाँच्न पाउने अधिकार त होला नि त। किन अरू त नक्कली उपचार गर्न जान्छन्। मेरो त 10 वर्ष अगाडि सबै अपरेसन भएको मसँग त रिपोर्टै छ होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो गाह्रो नपर्ला। श्रीमानहरू होलान् होइन, सम्माननीय सर्वोच्च अदालत छ, अदालत उच्च अदालत छ होइन। मलाई अदालतप्रति चाहिँ विश्वास छ कि नेपालमा। मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्। यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन्, यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदा रहेछन् बेलुका भएपछि। त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? मलाई त्यो पीडा छ, नेपाली चेलीहरू एउटै रुखमा 3जना चेलीहरू झुन्डिएर मरेका छन्। बिजुलीको बिल छ 52 अरब, मारवाडीलाई चाहिँ निःशुल्क गरेको, त्यसैले सबैलाई ट्याक्सी फ्री हुन्छ। मलाई साथ दिनुहोस् न ट्याक्सीवालालाई, सबैलाई एक एकवटा ट्याक्सी फ्री गरिदिन्छु। मेरो फर्स्ट भनेको सर्वहारा वर्ग र भुइँ मान्छेलाई कसरी धनी बनाउने हो क्या, धनीलाई कसरी भाँच्ने होइन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग छ, ती ट्याक्सी ड्राइभर, मजदुर, मार्बल बोक्नेलाई छ नि, कसरी हुन्छ धनी बनाउने हो क्या, मेरो सोचाइ त्यो। मलाई त्यो पीडा छ, नेपाली चेलीहरू एउटै रुखमा 3जना चेलीहरू झुन्डिएर मरेका छन्। बिजुलीको बिल छ 52 अरब, मारवाडीलाई चाहिँ निःशुल्क गरेको, त्यसैले सबैलाई ट्याक्सी फ्री हुन्छ। मलाई साथ दिनुहोस् न ट्याक्सीवालालाई, सबैलाई एक एकवटा ट्याक्सी फ्री गरिदिन्छु। मेरो फर्स्ट भनेको सर्वहारा वर्ग र भुइँ मान्छेलाई कसरी धनी बनाउने हो क्या, धनीलाई कसरी भाँच्ने होइन। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग छ, ती ट्याक्सी ड्राइभर, मजदुर, मार्बल बोक्नेलाई छ नि, कसरी हुन्छ धनी बनाउने हो क्या, मेरो सोचाइ त्यो। मलाई त्यो पीडा छ, नेपाली चेलीहरू एउटै रुखमा 3जना चेलीहरू झुन्डिएर मरेका छन्। बिजुलीको बिल छ 52 अरब। जनतालाई मारवाडीको नोकर बनाए, नेताको नोकर बनाए, को मालिक बन्यो जनता? एउटा देखाउनुहोस् त। 16जना मारवाडी, 10जना बिचौलिया दलाल र 30जना नेता र 12 भाइ मिडियादेखि बाहेक नै को मालिक बन्यो आज? सुन मलाई एउटा देखाउनुहोस् त।
शब्दमा लगाम नभएको मान्छेलाई।
होइन होइन, त्यो होइन, शब्दमा लगाम भएका मान्छे त छन् त प्रधानमन्त्रीहरू, राम्रो चिप्लो बोल्छन् त। शब्दमा लगाम भएर त छिनाइदिए त। हामीसँग शब्दमा लगाम छैन, तर हामी कसैलाई चिप। अब दबाको दबाई लानुपर्छ। हाम्रो वर्ग दुश्मन भनेकै नेकपा एमाले कम्युनिस्ट पार्टी हो, अरू केही पनि होइन। अब दबाको दबाई लानुपर्छ। त्यस्तो क्रूर आत्मा भएको केपी ओली भनेको। केपी ओली शासक होइन नि, केपी ओली भनेको यो देशको नाशक मान्छे हो। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि तपाईँहरूले? त्यस्तो क्रूर आत्मा भएको केपी ओली भनेको। केपी ओली।